रातमा काम गरिँदैन नि, रातको 2 बजी 3 बजी गएर चाहिँ हजारौँ हाम्रो लाली गुराँसको फुलहरू काटिएको छ।
जस्तो यहाँनिर धेरै विषय उठेको छ। कतिपयको भनेको छ भने पाथीभरा क्षेत्र यानि कि मुकुमलुङ क्षेत्रमा केबल कार बनिनुपर्छ भनिरहेछन्, कतिपयले चाहिँ बनिनु हुँदैन भनिरहेछन्। के मानेमा बनिँदाखेरि ठिक हुन्छ, के मानेमा बनिनु हुँदैन भन्नेमा चाहिँ बेठिक छ, यसको सवाल जवाब दिन सक्नुहुन्छ तपाईँ?
यसको त यो त छ नि, तपाईँहरूलाई पनि यो यति त थाहा छ र भए पनि सोध्नुहुन्छ होइन। यसको जवाब चाहिँ यस्तो, किनकि पाथिभरामा अटोमेटिक उसमा शक्ति छ। त्यहाँनिर पाथिभरा ठाउँमा चाहिँ एउटा हामीहरूको उहिलेको कल्चर, उहिलेको भन्दा नि परमपुर्खादेखि आएको कल्चर, त्यहाँ चाहिँ घरमा अलिक अशुद्ध भएको बेला नि पाथिभरामा नजाने, पाथिभरामा जाँदाखेरि त्यहीँनिर चट्याङ हान्ने, ताकि बाटोमै उहाँहरूलाई केही अप्ठ्यारो भएर मृत्यु हुनेको घटनाहरू त यथावत नै छ नि त, तपाईँहरूलाई नि जानकारी छ होइन। अनि त्यस्तो पवित्र ठाउँमा महिलाहरूलाई त्यो समस्या तलमाथि हुँदा, ब्लिडिङ हुँदा होइन नजाने भन्ने त यो यथावत नै हो नि। तर त्यो ठाउँमा अहिले केबल कार बन्यो भने, केबल कार बनिँदा त्यस्तो उसलाई त त्यस्तो अवस्थाबाट चाहिँ मुक्त हुन्छ। त्यहाँ चाहिँ जुन चाहिँ पवित्र हामीहरूको माग शक्ति छ, हामी जुन अहिलेसम्म शक्ति प्राप्त गरेको छौँ
त्यो त तपाईँहरूले भनिरहँदाखेरि कतिपय विज्ञहरूले भनेका छन्, मैले अन्तर्वार्तामा पनि उहाँहरूलाई सोधेको छु, कतिपय चाहिँ बुढाबुढीहरू आउनै सक्नुहुन्न, उहाँहरूलाई आउने इच्छा हुन्छ, तर चाहिँ उहाँहरूलाई आउने इच्छा हुँदाहुँदै पनि त्यो बाटो असहज भएको कारण चाहिँ केबल कारबाट सर आएर दर्शन गरेर जाँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ भनेर चाहिँ कतिपयले भन्नुभएको छ।
विभिन्न स्थानमा घुमेर आउनुभयो होइन, तपाईँको अनुमानमा कति हजार जति
यसलाई कसरी बुझ्नुहुन्छ?
होइन, देउता मागमा आउँदाखेरि सर आउने हो भने त मागलाई एउटा घरमै राखेर पनि हिँड्नु असहज हुन्छ भने पुज्दा भइगयो नि त सम्झेर होइन त। तर त्यो होइन, किनकि अहिले त्यहाँनिर जानु पऱ्यो भने नि केबल कारमा जाँदा पनि त त्यहाँ सितैमा पुग्ने होइन नि त। हामीहरूका सेवा सुविधा दिने हजारौँ कर्मचारीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारै भयो भने त्यहाँ पुर्याइदिने।
एउटा निजी कम्पनीले यो काम गर्न चाहन्छ,
तर पनि सत्य निश्चय सम्झेर जाँदाखेरि नपुगेको कोही मान्छे छैन। तर कसैको मनमा अपराध र पाप छ भने बाटैमा उहाँ असफल भएर फर्केको, लास बनेर फर्केको यो अवगत नै छ।
अब के रहन्छ भन्नुहोस्, तपाईँ एउटा राजनीतिक दलको एउटा नेत्री पनि हुनुहुन्छ, प्रान्तीय एउटा उपमहासचिव हुनुहुँदो रहेछ होइन?
थान राख्नेछौँ। त्यसरी गरेर लान थाल्यौँ। हामीले साझा सबै नेपाली जनताले सेवा गर्ने ठुलो धार्मिक स्थल हो।
जस्तो पाथिभरा क्षेत्रमा 20,000 भन्दा बढी लाली गुराँस लगायत विभिन्न रुखहरू काटिएको छ, हामीले पनि स्थलगत रिपोर्टिङ गरेर फर्क्यौँ।
यसरी गरेर मार्मिक जगतको सबै शक्तिहरूले हामीले छुँदैन भन्नेमा चाहिँ
अबको तपाईँहरूको आन्दोलनको मोडालिटी चाहिँ कतातिर जान्छ? 2 दिन त बन्द भइसक्यो, आज पनि बन्द छ।
तपाईँ अहिले आन्दोलनमै हुनुहुन्छ,
आन्दोलनमा छौँ।
अब हाम्रो आन्दोलनको मोरालिटी भनेको आन्दोलनले कुन स्वरूप लिन्छ भनेर
अब यो रोकिन्छ कि रोकिँदैन, के छ
हामी त छोड्नेवाला नै छैनौँ।
यसको सीमाङ्कन हुँदैन।
अब यसरी हेरेको त यहाँ त धेरै योगदान गरिसकेका छौँ।
आन्दोलन जुन हदसम्म पनि जान सक्छ। आन्दोलन भने चाहिँ समयअनुसार परिवर्तन हुन्छ। अहिले शान्तिपूर्ण आन्दोलन छ, भोलि गएर विशान्ति पनि हुनसक्छ।
अब यति योगदान गरिसकेपछि हामीलाई त माया मान्यता है
शान्तिपूर्ण चाहँदा चाहँदा विशान्ति हुन्छ। तर यो केले
भनेपछि तपाईँहरूको आन्दोलन जारी रहन्छ?
जारी रहन्छ।
भन्दाखेरि चाहिँ यो हजारौँ लाखौँ वर्ष अगाडिको लाली
अब के कसो गरेर हुन्छ, हामी छोड्नेवाला नै छैनौँ।
हस् हजुरलाई धन्यवाद छ।
गुराँसको बोट काटेर, किनकि राष्ट्रिय फुल भनेर लाली गुराँसलाई चिनिएको छ। एउटा हामीले घरको आफ्नो निजी जग्गामा, आफ्नो धनी पूर्जा भएको जग्गामा एउटा सालको सखुवाको रुख काट्दा हामीलाई कानुन लाग्छ हो कि नि त?
अहिले पाथिभरा क्षेत्रमा तपाईँको प्रत्यक्ष आँखाले देख्नुभयो होइन, यहाँनिर एकजना दाइले भर्खरै जानकारी गराउनु भयो 12,000 भन्दा बढी रुखहरू चाहिँ काटिसकिएको छ होइन।
कानुन लागेर हामीलाई कटघरामा उभाउँछ। तर हजारौँ लाखौँ लाली गुराँसको बोट काट्दा
यो सामान्य एउटा लाली गुराँस टिप्दा कारवाही हुन्छ, तर यहाँ तपाईँले त्यसो भनिरहँदाखेरि राज्य सधैँ लागिरहेको छ यो त विकास हुनु त राम्रो हो भन्दाखेरि तपाईँहरूले विकास रोक्नु यो चाहिँ कतिको जायज छ?
तर यसरी खुल्लम खुल्ला रुख काट्दाखेरि लाली गुराँस मात्रै नभएर यहाँ विभिन्न प्रजातिका रुखहरू काटिरहँदाखेरि
यो कुरा पनि जनतामाझ भनिदिनु पर्यो नि त
होइन,
उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ कि?
तपाईँहरूले।
यो विकास हो कि विनाश हो?
अनिवार्य हुनुपर्छ। नेपाल
विकास भन्छ र यसलाई
यो त विकास हो भनिरहेछ त, नेपाल सरकार शुद्ध
सरकारले
नेपाल
लागिरहेछ, एउटा निजी कम्पनीलाई दिइरहेछ,
जब हामीलाई संविधानको रूपमा संविधान निर्माण
सरकारले गरेको यो मानिन्छ? नेपाल सरकारले त गरेको होइन नि त।
तर
गर्यो,
कि नेपाल सरकारले गरेको के हुन्छ?
अथोरिटी दियो नि त।
संविधान निर्माण गरिसकेपछि राष्ट्रिय फुल लाली गुराँस लिने, राष्ट्रिय जनावर गाई लिने, राष्ट्रिय रङ रातो लिने भनेर जब निर्णय गरिसकेपछि कुनै पनि राष्ट्रिय फुल राष्ट्रिय गाईहरूलाई हत्या गर्न काट्न निषेधित गरिएको थियो।
अथोरिटी उसले चाहिँ पर्सनल बेच्नु पाउँछ, नेपाल सरकारले नेपाल पनि बेच्ने, अनि भएन भएको मठ मन्दिर देउता धरी बेच्ने, मठ मन्दिरको ऊ के अरे मन्दिरको एउटा जुन थपनाहरू त बेचिरहेको छ नि त, मूर्तिहरू त अब कतै छ, मूर्ति धरी बेच्ने, हुँदा हुँदा जमिनै बेचिदिने।
तर नेपाल सरकारको चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि एक व्यक्तिसँग डराउने, एकजना व्यक्तिसँग सिङ्गो नेपाल सरकार डराउने, एउटा व्यक्ति एउटा कम्पनीले चाहिँ यत्रो हजारौँ लाखौँवटा रुख काट्दै
अब नेपाल सरकारले त विकास गर्नु राम्रो हो भन्छन्, निजी कम्पनीलाई दिएको छन्, अब त्यो रुखहरू ढालिसक्यो, अब यो चाहिँ कन्फर्म नै बनिन्छ भनेर पनि कतिपयले भनिरहेछन्। बनिन्छ त अब केबल कार?
यो
यो कुरामा कतिको विश्वास गर्नुहुन्छ?
गर्दाखेरि नेपाल सरकारले यसमा भएको धार्मिक संस्कृति
चाहिँ दिवा सपना हो उहाँको, कन्फर्म बनिनु भनेको
सरकारले चाह्यो भने त बनाउन सक्छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ?
पर्यटकीय क्रममा यस्तो सुन्दर लालीगुराँसहरू यस्तो
होइन। यो चाहिँ दिवा सपना। अब सरकारले चाहने
कसरी दियो सपना?
प्राकृतिकहरू काट्नु हुँदैन, प्राकृतिक विनाश हो भने हाम्रो नेपालमा अब हरियो वन नेपालको धन
बनाउनु के अरे सरकारले चाहेको त अहिलेदेखि होइन नि, 9 वर्ष भइसक्यो नि त बनाउनु खोजेको त।
थाल्यो नि त, रुख काटेर थाल्यो, तपाईँहरू
भन्ने पनि एउटा नारा थियो।
यदि रुख
सुतिरहनु भयो,
त्यो नारा अनुसार चाहिँ फुलहरू नकाटिनु पर्ने हो।
काट्दैखेरि चाहिँ सक्सेस भयो त केबल कार चढेर जानुभयो त, अस्ति रुख त काट्यो त, तपाईँ पनि स्थलगत अवगत गर्नुभयो त।
तर एउटा नेपाल सरकार जस्तो नेपाल
तर काटेर देखाए त अब काम त हामी थाल्छौँ भनिरहेको।
ठिक छ, एकछिनको झ्वाकमा उहाँले रातारात गरेर एकछिन मेसिनले गरेर काटेर त्यति रुख देखाउनु भयो।
सरकारले गर्नुपर्ने जुन भूमिका जनताप्रतिको आस्था राख्नुपर्ने नेपाल सरकारले राख्न सक्दैन, किनकि एउटा व्यक्तिसँग एउटा व्यक्तिले पैसाको पछाडि कुनै कम्पनीले चाहिँ घुस दिएको भरमा
अब यसरी 1 घन्टा 2 घन्टा एक दिन अवरोध गरेर त बनिँदैन होला नि त केबल कार। कि बनिन्छ र? कि माथिदेखि नै अटोमेटिक सबै जोडेर ल्याएर त्यहाँ चाहिँ ट्रक्क राख्ने मात्रै हो? होइन नि त
अब त्यहाँ त
चुनावी अभियानमा
यो त।
सुरुवात त गरे नि त।
चुनावको खर्च गरिदिएको तरिकाले चाहिँ यस्तो हजारौँ
यस्तो सुरुवातलाई चाहिँ सुरुवातमा भनिँदैन।
अब भन्नुहोस्, यो पाथिभरा क्षेत्रमा विकास यानि कि केबल कार बनिँदा चाहिँ के हुन्छ, नबनिँदा चाहिँ के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, यो बारे चाहिँ स्पष्ट गराउनुहोस् त ल हाम्रो दर्शकहरूलाई।
फुलहरू काटिराखेको छ। तर अब यो हाम्रो मुकुमलुङ जनयुक्त सङ्घर्ष समिति र यो केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिले सोही क्षेत्रमा हिजो जुन घटना घटाएको छन् साथीहरूले एउटा चाहिँ लोभ लालचमा एउटा चाहिँ पैसामा बिकेर आफ्नो अस्तित्व आफ्नो धार्मिक एउटा पवित्र स्थललाई जुन नामेट गरेको छन् हो, त्यो नामेट गरेकोलाई जस्तोको त्यस्तै यहाँनिर यसको त्रिबल रूपमा फुल रोपेर र यसको वृक्षारोपण गरेर जबसम्म वृक्षारोपण हुँदैन र केबल कार
हाम्रो विचार भन्दा पनि समग्र ताप्लेजुङवासीलाई अहिले जतिले चाहिँ केबल कार कहिले नचढ्नेहरूले चाहिँ केबल कार चढ्दाखेरि कस्तो होला आओस् भन्ने केही व्यक्तिहरू होला, एक दुईजना, अनि एक दुईजना के अरे ठेकेदारहरू होला, किनकि उनीहरूको रोजीरोटीको लागि, उनीहरूको पुस्ताको लागि
तर ताप्लेजुङकै मान्छे लागेका छन् केही
खारेजी हुँदैन तबसम्म हाम्रो आन्दोलन
होइन
मान्छेहरू केबल कार
निरन्तर
भन्दैछु, केही
हुनुपर्छ भनेर।
क्रमबद्ध रूपमा रहनेछ।
व्यक्ति होलान् होइन, केही व्यक्तिहरू होला।
तपाईँ जस्तै महिला दिदीबहिनी पनि रोग ढालिरहेको देख्नुभयो।
उहाँ महिला त भन्दैछु, मैले चाहिँ पहिला जिल्ला समन्वयमा हुँदाखेरि एउटा या घरको छेउमा एउटा सानो धारा थियो, त्यो धाराको प्रोजेक्ट चाहिँ जहिलेलाई माग्न आउनुहुन्थ्यो क्या उहाँ चाहिँ, कहिल्यै प्रोजेक्ट सिद्धिँदैन थियो होइन।
मुकुमलुङ हामी पहिला पनि हामी यो ठाउँलाई यहाँ मुकुमलुङमा रक्षाको लागि
त्यो धारामा चाहिँ जहिले ढल गयो भन्ने यसपालि पनि बजेट माग्न आउने त्यही धाराको पर्पोज गरेको छ, अर्कोचोटि पनि आउने त्यही धारा होइन, त्यो धाराको पर्पोज कहिले नसकिने महिलालाई अब त्यहाँ पनि त्यस्तै केही होला।
यो मुकुमलुङ सङ्घर्ष समितिबाट तपाईँहरूको ठुलो एउटा मिटिङ चलिरहेको थियो, ठुलो आन्दोलन यसरी चुक्याएर रुख काट्दाखेरि तपाईँहरूको टिमबाट कतैबाट पनि यसरी यहाँ चाहिँ रुख काटिँदैछ भन्ने जानकारी आएन।
उहाँ चाहिँ अलिकति लोभ लालचमा चाहिँ फसेको हुनसक्छ होइन। म चाहिँ उहाँलाई त्यही भन्छु। र उहाँसँग हामी धेरैपल्ट जिल्ला समन्वयमा भेट भएको थियो, उहाँको त्यो योजना कहिले नसिद्धिँदा नै हामीले उहाँलाई चाहिँ थाहा पाएको थियौँ।
यो जानकारी हामीलाई भएन। हिजो इमर्जेन्सी बिहान 6:30 बजी फोन आयो हामीलाई होइन। अनि भेला भएर सबै जम्मा साथीभाइ गरेर आउँदा
उहाँ यतिसम्म चाहिँ गिर्नु हुने रहेछ भनेर प्रश्न थाहा थियो।
ल भन्नुहोस्, आज ठ्याक्कै 2 दिन भइसक्यो तपाईँहरूको आन्दोलन अहिलेसम्म शान्तिपूर्ण छ, कुनै पनि त्यस्तो अप्रिय घटनाहरू भएका छैनन्।
आउँदा अनि त्यो बिचमा हामीलाई बाटोमा यसरी एउटा सुविधाजनक त्यसपछि एपिएफले पनि हामीलाई अब अवस्था थियो।
अब यो आन्दोलनलाई अब कति दिनसम्म लम्बिन्छ?
भनेपछि सरकारको पनि प्रशासनको मिलेमतो चाहिँ ठ्याक्कै यो चाहिँ अब ठ्याक्कै सरकारको प्रत्यक्ष रूपमा यसको मिलेमतो देखिन्छ सर,
अनिश्चितकालीन भन्नुभएको छ, अहिलेसम्म तपाईँहरूले प्रेस विज्ञप्ति निकाल्नु भएको छैन। के हुँदैछ तपाईँहरूको बैठकमा,
होइन,
किनभने उहाँहरूले
के हुँदैछ?
अब हामी अब एकैछिन पछाडि हाम्रो समीक्षा बैठक हुन्छ, हामीले यसको निष्कर्ष चाहिँ चाँडै निकाल्छौँ, किनकि यो अनिश्चितकालीन बन्द हो।
हामीलाई गाडीमा छेक्नुभयो, तल आउँदा सीमाको साथीहरूलाई छेक्नुभयो, तल गढीमा छेक्नुभयो, उता दोभानमा छेक्नुभयो, यता माथि तीर्थ देउरालीमा छेक्नुभयो।
हाम्रो माग पुरा नभइन्जेलसम्म यो बन्दलाई चाहिँ
अनि उहाँहरूसँग नै हाम्रो चाहिँ झन्डै झन्डै एउटा हातहलालको अवस्था
ल माग के के छ? लु 1 2 3 टक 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 भन्नु पर्यो नि त,
हामीलाई
छ समस्या त झन्डै भएपछि, तर हामीले संयमित
दर्शकहरूले त बुझ्दैनन्।
चाहिँ ठ्याक्कै केवल कार खारिजी हुनु पर्यो, हामीहरूको अरू होइन।
अपनाएर मात्रै हो। अनि आएर हेर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुभयो
केवल कार खारिजी हुने
केवल कार खारेज,
एउटा तपाईँको माथि यो पल्लो फेदीको तपाईँको गुराँसे डाँडाको
बित्तिकै हामीहरूको तुको तु रिटर्न विथड्र गर्छौँ हामीहरूको बन्द,
आन्दोलनलाई फिर्ता लिनुहुन्छ।
यो माथिको
आन्दोलन फिर्ता हुन्छ।
यदि उहाँहरूले त्यो हामी यो त जसरी बनाएर छोड्छौँ भन्नुभयो भने चाहिँ
लगभग 1500 2000को हाराहारीमा
हामी
आन्दोलन गरिरहनुहुन्छ वर्षौँसम्म?
त्यत्रो मिटर
कति जस्तो काटिसक्यो?
गरिरहेको छौँ, अहिलेसम्म त गरिरहेको
चाहिँ
ल
छौँ नि त
उनीहरूले 15-18 हजार कम्तीमा काटेका छन्।
भन्नुहोस्, तपाईँ एउटा राजनीतिक दलको नेत्री हुनुहुन्छ, आन्दोलन समस्याको समाधान हो?
आन्दोलन।
अब यो चाहिँ कतिपय चाहिँ मसिनो भनेर काटेका छन् र वन विभागको नियमअनुसार चाहिँ तपाईँको 5 इन्चदेखि 8 इन्च
तपाईँको प्रेस विज्ञप्ति यस्तो कुरो के अरे यो चाहिँ नगरिदिनुहोस् भनेर आग्रह गरेर त हामी भलाद्मी तरिकाले नि त गएको हो नि त।
गीत नभए
भन्छ होइन, 5 इन्च 8 इन्चभन्दा उँभोकोलाई चाहिँ छप्पान गरिनुपर्छ भन्ने नियम रहेछ रुखको।
तर पटक पटक हामीहरूको कुरा सुनै नहुँदा चाहिँ विकल्प आन्दोलन नै हो अहिलेको आन्दोलन।
अब उनीहरूले चाहिँ यति अब धेरै अब यो तपाईँको 16 18 इन्च 20 25
यो ताप्लेजुङमा आन्दोलन भनेको पाथिभरा मुकुमलुङको लागि चाहिँ
अघि तपाईँ स्वयं बैठकमा पनि हुनुहुन्थ्यो, अहिले आजबाट ताप्लेजुङ पर्यटन महोत्सव 2081 पनि हुँदैछ।
इन्चसम्मकोलाई पनि छप्पान नगरिकन त्यसलाई रुखको गन्ती नै नगरिकन काटेका छन्। खास चाहिँ अब 8 इन्चभन्दा 5 इन्च कत्रो हुन्छ, सानो सानो हुन्छ होइन, त्यतिकोलाई छप्पान गर्नुपर्ने हुन्छ।
यो तपाईँहरूको आन्दोलनले गर्दाखेरि यहाँ ताप्लेजुङमा धेरै बाहिरबाट आउने पर्यटकहरू, यहाँ आउने धावकहरू, विभिन्न कलाकारहरू पनि रोकिएका छन्।
अब यो राष्ट्रिय लाली गुराँस त्यत्रो होइन, यो यतिको हुनलाई पनि तपाईँको मुकुमलुङमा 300-400 वर्ष लाग्ने छ, त्यस्तो छ।
यो आन्दोलनले चाहिँ यहाँको कार्यक्रमलाई पनि केही असर पर्यो कि भन्ने खालको पनि आकलन गरेका छन् धेरै मान्छेले।
त्यसो गर्दा अब एउटा यो मुकुमलुङमाको गरिमा र पवित्रतामाथि मात्र एउटा
यसलाई कसरी बुझ्नु भएको छ?
होइन, त्यो त असिना परेको ठाउँमा बछिटाले हान्छ भन्ने उखान छ नि त।
सांस्कृतिक एउटा धरोहर चाहिँ एउटा यसलाई चाहिँ ध्वस्त पार्ने कार्यक्रम चाहिँ सुरु गरेका छन्।
अब यो हामीले ताप्लेजुङको यो ताप्लेजुङ महोत्सव नराम्रो होइन, राम्रै हो, स्वागत गर्छौँ हामी।
जस्तो प्रशासनको मिलेमतो हुनु, एउटा राज्य सत्ताको एउटा मिलेमतो हुनुमा एउटा निजी कम्पनीले राज्य सत्तालाई नै किन्नु सक्दो रहेछ, त्यो ल्याकत छ निजी सत्ता।
यो महोत्सवको विरोधी पनि होइन, महोत्सव सक्सेस नै भएर आएको थियो। ताकि महोत्सव हुनु 2 दिन अगाडि 3 दिन अगाडि चाहिँ हामीहरूको
अब यो नेपालको अहिले राजनीति छर्लङ्गै हेर्ने भने यो सिधै पुँजीवादी ढङ्गले चलेको अवस्था छ।
रुख कटन भयो। त्यस पछाडि चाहिँ अटोमेटिक यो कार्यक्रम अघि बढ्यो, किनकि हामीले महोत्सव असफल बनाउनु खोजेको होइन, तर हाम्रो निरन्तरता हामीहरूको यो मुकुमलुङको त हामीहरूको आन्दोलन जारी थियो नि त।
अब तपाईँको योगेश भट्टराईको कुरा गरौँ होइन, उहाँले पहिला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि उहाँले जस्तै यो तिमोङ पोखरीलाई विष्णु पोखरी बनाउने होइन, राम पोखरी के बनाउने, यहाँको सुकेटारलाई तपाईँको के भन्छ रविन्द्र अधिकारी विमानस्थल बनाउने, यो एउटा पहिचानमाथि ठुल्ठुलो एउटा हस्तक्षेप गर्ने, पहिचानको चाहिँ यसको अस्तित्वलाई चाहिँ हत्या गर्ने, यो चाहिँ राज्य पक्ष नै लागेको पनि देखिन्छ होइन।
यो बिचमा चाहिँ उहाँहरूले फेरि के अरे पानीमा घिउ थप्ने काम गरेपछि चाहिँ यो अवस्था आइपुग्यो। यो चाहिँ ताप्लेजुङवासीको अलिकति दुर्भाग्य पनि हो होइन, यो घटना पनि हो। हामी पनि यसको महसुस गर्छौँ, यसको गम्भीरता अलिक चाहिँ शान्ति सुरक्षा निकायबाट पनि यहाँ चाहिँ केही घुसपेट होला भन्ने चाहिँ महसुस गरेको छौँ, किनकि उहाँहरू चाहिँ शान्ति सुरक्षाभित्र चाहिँ त्यहाँमाथि रुख कटन भयो होइन।
अब यो मुकुमलुङ चाहिँ अब विशेष गरेर लिम्बू समुदाय किराँत समुदायसँग जोडिरहेको कुरो त छँदैछ। त्यसमा अब साझा एउटा नेपालीको हैसियतले साझा एउटा त्यो साझा एउटा सम्पत्तिको हिसाबले किराँत, हिन्दू, प्रकृति जति पनि छौँ हामी, ती सबैको एउटा साझा एउटा आस्थाको केन्द्र हो।
तपाईँहरू हामी सबैलाई सर्वविदितै छ, अघि पनि त्यो कुरा भयो। त्यो हुने बित्तिकै उहाँहरूले चाहिँ यहाँ मेला लाग्दैछ, यहाँ ताप्लेजुङ महोत्सव हुँदैछ, पर्यटन महोत्सव, यसको लागि चाहिँ यहाँ चाहिँ आन्दोलन दिनको दिन हुँदैछ, यो चाहिँ अहिले चाहिँ स्थगित गरौँ भन्दा पनि त हुन्थ्यो नि त।
यो चाहिँ एउटा यसको पवित्र गरिमालाई बचाउन चाहिँ सबै लाग्नुपर्ने हो।
तर यहाँ चाहिँ घिउमा आगोमा घिउ थप्ने काम गर्यो।
र अब अहिले चाहिँ यहाँ चाहिँ अब माथि राज्यबाट क्याबिनेटबाटै अब रविन्द्र अधिकारी के भन्छ यो अहिले के हाम्रो यो होइन चन्द्र ढकालले जहाँ पनि यसरी किन्दो रहेछ।
यी हुनुपर्छ, माथिदेखि चन्द्र ढकालले राम्रै डोनेसन गरेको हुनुपर्छ, महोत्सवको नाम गरेर 2-4 लाख पैसा चाहिँ 1-2 करोड पैसा चाहिँ यसो भागभन्डाको लौँ कि भन्ने पनि
तपाईँको जस्तै उता पनि यो
तपाईँ जस्तो एउटा
हुनसक्छ।
बन्यो भन्छ एक ठाउँ होइन, त्यहाँ पनि तपाईँको विद्यालय बनाइदिन्छु तपाईँको नेपालको सडक
जिम्मेवार व्यक्ति मान्छेले यसरी हचुवाको भरमा हुन सक्छ भनेर मनगणन्ते कुरा गर्नु कतिको जायज छ?
हुनु नसक्दाखेरि कसरी त्यो भयो त?
दिना दिवाना भन्ने रोजगार दिन्छु भन्ने, अन्तिममा रोजगार भनेको तपाईँको 5-10 जना त्यो 2% नै नपाउँदो रहेछ त्यत्रोमा।
सिडिओ डिएसपी जस्तो मान्छेले प्रशासनको घेराभित्र त्यत्रो रुख काट्ने त?
त्यहाँको मान्छेहरू अहिले तपाईँको यो चाहिँ नहुने ठाउँछ अहिले प्रस्तावमा गर्दा हामीले विभिन्न टेलिभिजनबाट देखेका छौँ।
हिजोको दिनसम्म काट्नु नसक्ने मान्छेले यो मेला लाग्नु अगाडि एक हप्ता अगाडि काट्नु नि त, हिम्मत थियो भने काटेर देखाउनु पर्थ्यो नि त, होइन त?
अब टेलिभिजनमा फेरि के हुँदो रहेछ भने कति अब अलिकति चलेका च्यानल, युट्युब च्यानलदेखि दुनियाँ सञ्चारकर्मीहरू चाहिँ तपाईँको पैसामा बिक्दा रहेछन्, हाम्रो कुरा लेख्दैन।
नसक्ने मान्छेले महोत्सव लाग्नु 2 दिन अगाडि चाहिँ लुकेर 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 गएर काट्ने हो त?
अब
ल
अनि
हिजो हामीले यहाँ विरोध गरेर
सिधा
फेरि जुन, अनि सुन्नुहोस्, अनि पनि हाम्रो मान्छे गाडी त जानु दिएन दिएन, रोक्यो।
गरेका छौँ, यो कुराहरू अहिले ताप्लेजुङमा कुनै पनि मिडियाहरूले त्यो कुरा समाचारमा उल्लेख गरेकै छैन।
जुन चाहिँ हामीले त्यहाँ संरक्षण गर्ने हामी छौँ, मुकुमलुङ सङ्घर्ष समिति, उहाँलाई चाहिँ गाडीमा त जानु दिएन दिएन, खुट्टा पनि जाम गर्ने, यो कत्रो षड्यन्त्र हो, कस्तो नीति हो?
हामीलाई मिडियाबाट पनि, सरकारी पहुँचबाट पनि र राजनीतिक दलहरूबाट पनि हामीलाई कुनै पनि यसमा चाहिँ यो हाम्रो पहिचानको कुरा, यो हाम्रो
भनेपछि यहाँनिर
मान्छेलाई हिँडेर जानु पनि नदिने।
मुकुमलुङको कुरा, यो हाम्रो चाहिँ एउटा राष्ट्रिय अवस्थामा जोडिएको चाहिँ एउटा यो
तपाईँको मतलब राज्य सत्ताको पनि केही हात छ कि के भन्नु खोज्नु?
केही हात छ, हात हुनुपर्छ, किनकि यत्रो दिन नसकेको त्यत्रो च्यालेन्जिङको माझ पनि उहाँहरूले राति गएर त्यति
पाथिभरा देवी मुकुमलुङमाङको रक्षाको लागि जति पनि हामी फिल्डमा खटिरहेछौँ, यो कुरालाई उहाँहरूले दखलन्दाजी चाहन्न।
जस्तो कतिपयले एउटा अपुष्ट खबर पनि छ, तर अघि तपाईँहरूले
बिच्के राख्नुभयो। किनकि यो त्यहाँ बिच्किने बित्तिकै त यहाँ बन्द हुन्छ भनेर त यहाँ त सबैलाई थाहा छ नि त।
छैनन्, मैले करिब 100 जनाभन्दा धेरै अब्बल
प्रश्न गर्नुभयो हामीलाई थाहा नै छैन भन्नुभयो, डिएसपी साहबहरूले, सिडिओ आशंका गर्ने पाटो छ।
त्यो हिसाबले गर्दाखेरि यसलाई पाथिभरा भनेको खस आर्य भाषामा होइन, संस्कृतमा भनौँ।
अब भोलि गएर सरकारले हामी बनाउँछौँ भनेर निजी कम्पनीलाई पूर्ण रूपमा साथ दिएर, सुरक्षा घेरासहित साथ दिएर चाहिँ केबल कार बनाएर नै छाड्ने भयो भने तपाईँहरू चाहिँ त्यतिखेर यस्तै शान्तिपूर्ण आन्दोलन गरेर बस्नुहुन्छ कि अझै के छ तपाईँहरूको योजना?
अब यतापट्टि अब यहाँ चाहिँ हाम्रो यो क्षेत्र जस्तै अब चाहिँ मुकुमुलुङ भनेको हाम्रो माङखिम भन्ने यहाँको माङहरू भएको मुकुमुलुङ युमामाङ चाहिँ पहिला यो ठाउँमा खेली हिँड्ने, यो ठाउँमा चाहिँ डुली हिँड्ने, पहिला मानव सभ्यताको कुराहरू आउँदाखेरि अब 5000, 6000, 8000 वर्षको अगाडि कुराहरू त्योहरू एउटा माङ चाहिँ यो ठाउँमा बसिहिँड्ने हुनाले यो चाहिँ माङहरू चाहिँ मिटिङ गर्ने उनीहरूको त्यस्तो एउटा देवस्थल, ईश्वरहरू खेली हिँड्ने बसिहिँड्ने त्यस्तो स्थल एउटा पवित्र शक्तिशाली स्थल भएको हुनाले यसलाई चाहिँ मुकुमुलुङ भनिएको हो।
त्यो अब यो एकदम समय सान्दर्भिक कुरा नै सोध्नुभयो। यो समय र कथाले मागेपछि त्यतिखेर समय र परिस्थितिले सिर्जनाले कुन बाटोमा कुन मोरालिटीमा लान्छ त्यो कथाले मागेपछि थाहा हुन्छ। त्यहाँ बनाउनु मात्रै सुरुवात गरोस्, त्यतिखेर नै त्यही फिल्डमा थाहा हुन्छ कस्तो हुन्छ भनेर। हिजोसम्म हाम्रो शान्तिपूर्ण कार्यक्रममा त्यहाँ हजारौँ रुख काट्दा त यहाँदेखि मान्छे
यसको
कतिपयले त मुकुमलुङ र पाथिभरा नै एउटै हो भन्छ नि त, त्यो भएर चाहिँ मैले ल्याएको।
गाडी मान्छे जाम गर्दा पनि हामी गएर त्यहाँकोलाई त खेदुवा त लगाएकै हो नि त, भागारे भाग त भएकै हो नि त।
खस भाषामा यसलाई पाथिभरा पनि चिने। त्यो भनेको त हिजो अस्ति तपाईँको 1831 भन्दा यता जति पृथ्वीमान शाहले चाहिँ नेपाली एकीकरण गरे पछाडि यहाँ अन्य जातिहरू आए, खस भाषाको विकास हुँदै गयो, आफ्नो भाषा लिपिहरू लोप भइसकेपछि नेपाली भाषा र खस भाषामा यसलाई पाथिभरा भनेको मात्रै हो।
अहिले प्रशासनमा जाँदा पनि सिडिओ कार्यालयको अफिसबाट पनि भागारे भाग भएर हामीले पानी झरीसँग बटुलेर मान्छे ल्यायौँ त भन्नुभएको हो नि त। तर त्यो त यो रुख काट्ने जस्तो फेरेर मेसिन लाउने बित्तिकै त प्रोजेक्ट सफल त हुँदैन होला नि त।
यसको खास यसको एउटा माङ्गेना मिन भन्छ नि, यसको माङ्गेनाको जुन
रुख ढाले जस्तो यो 10 मिनटमा मेसिनले 2-3वटा रुख ढाल्छ भने त्यहाँ त अलिक त वर्षौँ त लाग्छ होला नि, महिनौ त लाग्छ होला नि, दिन त
अब
न्वारानको नाम चाहिँ यसको के हो भन्दाखेरि
लाग्छ होला नि।
भन्नुहोस् अन्त्यमा यो जुन पर्यटन 2081 महोत्सव ताप्लेजुङको हुँदैछ अहिले, त्यसमा चाहिँ
मुकुमलुङ। त्यसरी बुझिदिनुपर्छ यसलाई। यसलाई अन्यथा कुनै एउटा चाहिँ एउटा कथित भनेर यसलाई बुझिदिनु हुँदैन।
अन्त्यमा भनिदिनुहोस्, यो 18औँ 20औँ हजार रुख काटेको छ।
भनेपछि तपाईँहरूको कुनै पनि त्यो जुन महोत्सवलाई बिथोल्ने अथवा महोत्सवलाई चाहिँ नि असर पार्ने खालको क्रियाकलापहरू चाहिँ हुँदैन तपाईँहरूलाई?
अब यो रुख काटिसकेपछि अब तपाईँहरूको आन्दोलनको मोरालिटी कतातिर जान्छ, के गर्दै?
होइन, हुँदैन त्यो। हामी महोत्सवसँग हामीहरूको केही छैन, किनकि हामी महोत्सवको हामी शत्रु होइन नि त, हामीहरूकै जिल्ला हो, हामीले नै जिल्ला बनाउनु पर्छ।
अब हामीले मुकुमलुङ माङको रक्षाको लागि हामीले शान्तिपूर्ण आन्दोलन कति गऱ्यौँ।
हाम्रै जिल्लामा पर्यटन बढी भित्र्यो भने हामीलाई नै फाइदाको कुरा हो।
अस्ति तपाईँहरूले पनि सुन्नुभयो देख्नुभयो होला, देशव्यापी रूपमा यहाँ मैहर हामीले गरेको होइन।
ताप्लेजुङमा एउटा चिनाउने, ताप्लेजुङ ताकि यस्तो देश होस्, यस्तो जिल्ला होस्, नेपालमै काहीँ नभएको महोत्सव होस्,
अब अहिले त झन् साह्रै उहाँहरूले हामीलाई झुक्क्याएर ताप्लेजुङ महोत्सव बन्द यताउता के
जस्तो
यस्तो सुन्दरता होस्
कता गर्ने भन्छ, हाम्रो
अब जाँदा
भन्ने चाहना हो हाम्रो।
शान्ति यहाँ नभएको बेला एउटा चाहिँ यो चाहिँ एउटा गलत अभिव्यक्तिको साथ उहाँहरू आउनुभयो होइन, गैर जिम्मेवारीको साथ भन्नुपर्छ यसलाई होइन।
जाँदै अहिले लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। पाथिभरा अनलाइन टेलिभिजन हेर्ने सारा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो मुकुमलुङ क्षेत्रमा रुखहरू त कटान गरिसकेको छ, अब तपाईँहरूको आन्दोलन त्यो जुन केबल कार खारेजी मात्रै भन्नुभयो, त्यहाँ त रुखहरू रोक्नुपर्ने होला अथवा केही कामहरू त होला।
अब आएर चाहिँ हिजो अब 30 गते वैशाख 30 गते उहाँहरूले त्यो सल्लाह गर्नु, हामी आएर प्रतिकार गऱ्यौँ। हामी बिचमा अलिकति मुठभेड पनि हुने वातावरण चाहिँ भयो बिच बिचमा।
तपाईँहरूको आन्दोलनको माग त्यही एउटा मात्रै, केबल कार खारेजी मात्रै, अन्य के छ तपाईँहरूको विशेष?
होइन, अहिलेसम्म अब त्यहाँ रुख हजारौँ लाखौँ कति रुख कटान भयो, पुरा एककिन त्यसलाई काउन्ट गरेर त्यहाँ वृक्ष रोप्नु पर्यो।
अनि हाम्रो चाहिँ पुलिस नेपाल प्रहरी लगायत अब एपी सशस्त्र प्रहरीले हामीलाई अलिक दबाब गरेको देखियो, उहाँहरू पट्टि नै लागेर अहिले पनि सुन्नमा आएको छ उहाँहरू अब अहिले उहाँहरूले केबुल कार बनाउने टोलीहरू चाहिँ अब थाकेर बसेको अवस्थामा पनि अहिले उहाँहरू एपिएफ नै सशस्त्र प्रहरी आफै लागेर चाहिँ ल्याउँदै हुनुहुन्छ भने हामीलाई रिपोर्ट आइराखेको छ।
त्यो वृक्ष रोप्नु पनि होइन, लाली गुराँसको रुख नै ल्याएर रोपिदिनु पर्यो, किनकि लाली गुराँस हुने ठाउँमा उतिस लगाएर रोप्नु त भएन नि रुखको नाममा, त्यहाँ लाली गुराँसकै बोट रोप्नु पर्यो। अनि सार्वजनिक रूपमा आएर उहाँहरूले माफी माग्नु पर्यो।
यस्तो छन् होइन, हामीप्रतिको दबाब उहाँहरूको त्यस्तो छ होइन।
अझै चाहन्छौँ त हामी, किनभने जसले त्यहाँ रुख काटेको छ त्यो मान्छेलाई चाहिँ कानुनी दायरामा ल्याएर उहाँलाई कारवाही हुनु पर्यो।
अब हामी त यो आन्दोलनलाई निरन्तरता दिने कुरोमा हामी घरै छोडेर हामी जीवन यसैमा त्याग्नुपर्छ भने हामी तयार छौँ।
हुनु पर्यो कि तपाईँहरू पनि त्यो फाइल बोकेर जानुहुन्छ अदालत, सम्मानित अदालतसम्म चाहिँ हामीलाई न्याय चाहियो भने?
हाम्रो मुद्दा छ नि त, हाम्रो मुद्दा
यसमा कतिपय हामीलाई
खै तपाईँहरूले
त अहिलेसम्म छ नि त, सर्वोच्चमा चलिरहेछ त।
पैसामा पनि चाहिँ यिनीहरूले आन्दोलन गरेको हो, कराएको हो भनेर आरोप पनि लगाइराखेका छन्।
खै त लाली गुराँस राष्ट्रिय फुल त काटिएको छ, तपाईँहरूले खै
त्यही त, यो
तर हामी
मुद्दा लाउनै सक्नु भएन।
सरकारले चाहिँ
राष्ट्रिय फुल लाली गुराँस काटिएको छ, उहाँहरूलाई खै त तपाईँहरूले मुद्दा लाउन सक्नुभयो?
यहाँ एक थोपा रगत हुन्छ हामी यहाँनिर यसको
मुद्दा चलिरहेछ त
मुद्दा चलिरहेछ।
रक्षाको लागि शान्तिपूर्ण रूपले हुन्छ कि भौतिक रूपले हुन्छ कि कस्तो किसिमले हुन्छ होइन, यसको प्रतिकार गर्ने हिसाबले र यसको रक्षा हुने हिसाबले हामी लड्न तयार छौँ।
अदालतमा, मुद्दा चलिरहेछ। तर मुद्दा चल्दा चल्दा नि राज्यले यो एकात्मक सरकार, एकात्मक नेपालमा पहिलो कुरो त राज्यै छैन, किनकि कानुन एक खाले लेख्ने अनि काम अर्को खाले गर्ने, अनि यस्तो पनि हुन्छ र?
अब यसलाई कुनै पनि हालतमा खारेज गर्नुहुन्छ भनेपछि तपाईँको बुझाइअनुसार, तपाईँको भनेपछि नेपालमा राज्य सत्ता नै छैन।
हामी यसलाई खारेज यो हाम्रो सङ्कल्पै हो। त्यसरी
छैन,
यो कानुनी राज्यमा तपाईँले राज्य सत्ता छैन भन्नु मिल्छ?
विभिन्न स्थानमा घुमेर आउनुभयो होइन, तपाईँको अनुमानमा कति हजार जति रुख?
छैन नै भन्यो, किनकि कार्यान्वयन गर्नु पर्यो नि त। संविधानमा एक खाले लेख्ने, कार्यान्वयन अर्को खाले गर्ने, गुट र उपगुटको कार्यान्वयन गर्ने।
अब अन्त्यमा भन्नुहोस्, पाथिभरा क्षेत्र यानि कि मुकुमलुङमा केबल कार बन्छ कि बन्दैन? दर्शकहरूलाई यति नै भनिदिनुहोस्।
मुकुमलुङमा केवल कार बन्दैन,
बन्यो भने चाहिँ के गर्नुहुन्छ ल यो भन्नुहोस् न त, अन्त्यमा भन्नुहोस्।
बन्दैन। यदि भन्नुहोस्, यति भन्छु, पाथिभरा माङले हामीलाई शक्ति दिएको छ, रक्षा दिएको छ, हामी उहाँको संरक्षण मान्छौँ र हामीले
हजुर,
एउटा निजी कम्पनीले यो काम गर्न चाहेछ।
अहिलेसम्म चाहेको कुरा पुगेको छ र गर्दै पनि छौँ। पाथिभरामा केवल कार कुनै हालतले बन्न दिँदैनौँ र हुँदैन पनि, यतिमा ढुक्क रहनुहोस्। यदि बन्छ नै भने पनि केही ठाउँदेखि सुकेटारदेखि अलिक तल काहीँसम्म कुनै ठाउँमा बन्छ, तर स्पोर्ट पाथिभरा मन्दिरमा चाहिँ यो केवल कार हुँदैन
ठान राखिन्छ नि,
हुँदैन
भनेर चाहिँ
त्यसरी नै
र बनिन दिनुहुन्न,
बनिनु पनि दिँदैनौँ र हुँदैन पनि।
साझा सबै नेपाली जनताले सेवा गर्ने खालको धार्मिक स्थल हो।
हामी जस्तो सुकै समस्या, जस्तो सुकै परिस्थिति पनि महल्न तयार छौँ।
यसरी त
यसको लागि चाहिँ एकदमै एकदमै यदि भन्न चाहन्छु।
परिस्थितिसँग लड्न तयार हुनुहुन्छ।
हुँदैन भन्नेमा चाहिँ
हजुरलाई विशेष गरेर यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँ अहिले आन्दोलनमै हुनुहुन्छ। अब यो रोकिन्छ कि रोकिँदैन, के छ
हस्, धन्यवाद।
दर्शक
तपाईँको?
हामी त छोड्नेवाला नै छैनौँ।
महानुभावहरू, उहाँ हुनुहुन्छ रिता मादेन, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको उप महासचिव हुनुहुन्छ।
अब यसरी दिएको त यहाँ त धेरै योगदान भइसक्यो, गरिसकेको छौँ।
उहाँसँग आज हामीले संवाद गरेको विषय हो पाथिभरा क्षेत्र यानि कि मुकुमलुङ क्षेत्रमा केबल कार निर्माण हुनु कतिको
अब यति योगदान गरिसकेपछि हामीले त माया मान्ने कुरा
भनेपछि तपाईँहरूको आन्दोलन जारी रहन्छ।
सही छ या गलत छ, त्यस्तै गरेर ताप्लेजुङ जिल्लामा पर्यटन महोत्सव 2081 हुँदैछ, यसै
जारी रहन्छ। अब के कसो गरेर हुन्छ, हामी छोड्नेवाला चाहिँ छैनौँ।
हस् हजुरलाई धन्यवाद छ।
सेरोफेरोमा केन्द्रित रहेर आज हामीले उहाँसँग बहस गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा र प्रतिक्रिया भने दिन नभुल्नुहोला।
अहिले पाथिभरा क्षेत्रमा तपाईँको प्रति चाहिँ आँखाले।